आँपको खट्टी मिठीको लागि यहाँ मसला रेडी हुँदैछ, धनियाँ, जिरा र खुर्सानी। यो चाहिँ यता चाहिँ आँप काटेर, हरियो आँप काटेर रेडी भइसकेको छ। अब हामी यहाँ हाल्दैछौँ सक्खर। सक्खरको हामी पेस्ट बनाउन गइरहेछौँ। अब पेस्ट मजाले उम्लिँदैछ, रेडी भइसकेपछि हामी यसलाई छान्दैछौँ भने यता चाहिँ हाम्रो तेल तात्दैछ मसला पाक्नको लागि। अब हामीले यहाँ मसलाहरू फुराउँदैछौँ। तेलमा मसला फुराइसक्यौँ, ज्वानो, मेथी। अब त्यो फुराइरहेको मसलामा चाहिँ अघि काटेर रेडी गरेको आँपलाई हालिसक्यौँ। अब यसलाई मजाले पकाइन्छ मरमसला हालेर, जिरा मरिच हालियो। अब यो पेस्ट अघि जुन हामीले भुटेको मसला थियो, धनियाँ, जिरा र खुर्सानीको पेस्ट, त्यसमा चाहिँ आवश्यकता अनुसार स्वाद अनुसारको नुन। अब रेडी हुन गइरहेको छ। अब यसलाई मजाले पाक्दैछ खुर्सानीको धुलो। ल गाइस, यसरी पकाएको चाहिँ धेरै मिठो हुन्छ। यो चाहिँ अघिको रेडी भएको मसलाको धुलो हालेर मजाले पकाइसकेपछि त्यसमा हामीले सक्खर पकाएको सक्खरको रस पनि हालिरहेछौँ। अब यस्तो गरी पाक्दैछ मजाले, मिठो मिठो मिठो, साह्रै मिठो। ल अब फाइनली रेडी भइसकेको छ। टेस्ट चाहिँ साह्रै मिठो छ।